हे ठिक भएर पहिले झैँ नाच्थ्यो कि, सहयोग पाए उसको ज्यान बाँच्थ्यो कि, आँसु पुछ्दैछु तिमी बरु फेरि निर्माया, म त उस्तै छु। तिमी बरु फेरि निर्माया, म त उस्तै छु।
माेडल निशा घिमिरे यतिखेर हस्पिटलको बेडमा अर्धचेत अवस्थामा हुनुहुन्छ। भारतमा मोडलिङ पढ्न गएको एक महिनामै उहाँ कार दुर्घटनामा परी घाइते हुनुभएको थियो र त्यहाँकै कैलाश देहरादुन स्थित कैलाश हस्पिटलमा अचेत अवस्थामा राखिएको बेला परिवारले उहाँलाई पाएको हो। देहरादुनमा केही समय राखेपछि उहाँलाई उपचारको लागि दिल्ली रिफर गरियो र दिल्लीमा देहरादुन र दिल्लीमा गरेर उपचारको क्रममा लगभग 10 लाख आइसी खर्च भइसकेको उहाँको परिवारले बताएको छ। त्यत्तिको धेरै पैसा खर्च भइसकेपछि आर्थिक अवस्थाले नभ्याउने भएपछि उहाँलाई भारतबाट नेपाल ल्याइयो र नेपालमा ट्रमा सेन्टरमा चाहिँ उहाँको उपचार भयो। केही समय ट्रमा सेन्टर राखियो। ट्रमा सेन्टरमा राखे पछाडि धेरै खर्च भइसकेको थियो र त्यो खर्च मेन्टेन गर्न चाहिँ परिवारको आर्थिक अवस्था पनि कमजोर भएको कारण, उहाँहरूको आर्थिक अवस्था एकदम कमजोर भएको कारण सहयोग गर्नुहुन सम्पूर्ण महानुभावहरूलाई आफूले सकेको सहयोग गर्न चाहिँ विभिन्न मिडिया मार्फत विभिन्न मिडियाहरूले विभिन्न व्यक्तिहरूलाई आग्रह गर्नुभयो। त्यहीबाट उठेको सहयोगले यतिखेर उहाँको उपचार भइराखेको छ। ट्रमा सेन्टरमा केही समय राखेर उहाँलाई यतिखेर चाहिँ साँगा स्थित स्पाइनल इन्जुरी सेन्टरमा चाहिँ उपचार भइराखेको छ। पढेर आफूले काम गरिराखेको क्षेत्रमा केही राम्रो गर्छु र मोडलिङ क्षेत्रलाई अझ सशक्त रूपमा अगाडि बढाउँछु भन्ने एउटा ठुलो सपना बोकेर भारत पढ्न जानुभएको उहाँ जब कार एक्सिडेन्टमा पर्नुभयो त्यसपछि आफ्ना सपना, परिवारका सपनाहरू चकनाचुर भए। त्यति मात्रै होइन, उहाँ यतिखेर अर्धचेत अवस्थामा हुनुहुन्छ। दिमागको भित्री भागमा चाहिँ उहाँको चोट छ। शारीरिक चोटभन्दा पनि मथिङ्गलमा चाहिँ असर परेको कारण उहाँ अहिले अर्धचेत हुनुहुन्छ भन्ने कुरा डाक्टरले हामीलाई बताउनु भएको छ। उहाँको उपचारमा धेरै रकम खर्च भइसक्यो र अझै धेरै खर्च हुने अनुमान छ। त्यसैले सबैले सकेको सहयोग आफ्नो क्षेत्रबाट गर्न सम्पूर्ण महानुभावहरूलाई हामी पनि अनुरोध गर्दछौँ र यो सँगसँगै उहाँलाई सहयोग गर्न चाहिँ धेरै महानुभावहरू जुट्नु भएको छ, लाग्नु भएको छ आफ्नो क्षेत्रबाट। सोही क्रममा हामीले पनि दुईजना सहयोग हातहरूलाई लिएर हस्पिटलसम्म पुगेका थियौँ। हस्पिटलमा उहाँलाई चाहिँ सहयोग गर्न सुमन केसी र सम्झना घिमिरे पुग्नु भएको थियो। हामी सँगसँगै गएका थियौँ उहाँसँग र उहाँहरूले हस्तान्तरण गर्नुभएको रकम उहाँलाई उपचारमा सहयोग गर्न चाहिँ धेरै महानुभावहरूले आर्थिक सहयोग गरिरहनु भएको छ र यो सँगसँगै हामीले पनि उहाँलाई के आर्थिक सहयोग गर्नुपर्छ भनेर आग्रह गरिरहेका छौँ र सोही क्रममा हामीसँगै सहयोग लिएर सुमन केसी र सम्झना घिमिरे पनि पुग्नु भएको थियो। उहाँको स्वास्थ्यमा सुधार होस् भन्ने कामनासहित धेरैले आर्थिक सहयोग गरिरहनु भएको छ र अझै पनि आर्थिक सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र यो सँगसँगै सम्झना घिमिरे र सुमन केसीले गर्नुभएको आर्थिक सहयोगको क्लिप्स पनि हामीले यहाँ समेटेका छौँ र उहाँहरूले किन आर्थिक सहयोग गर्नुभयो र उहाँहरू के भन्नुहुन्छ भन्ने विषयमा पनि हामीले यो सँगसँगै पछाडिको भिडियोमा जोडेका छौँ र पुरा भिडियो हेरेर सहयोग गरिदिनु होला। सँगसँगै यतिखेर माेडल निशा घिमिरे हस्पिटलमा अचेत अवस्थामा हुनुहुन्छ र उहाँको स्वास्थ्य सुधारको कामना गर्दै उहाँको उपचारमा आवश्यक आर्थिक सहयोग यहाँहरू सबैले गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। र उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, के हुनुहुन्छ, यसलाई अतिरञ्जित नगरिकन वास्तविकता के हो र कसरी उपचार भइराखेको छ भन्ने विषयमा हामीले यो सँगसँगै भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। उहाँको शरीरको बाहिरी अङ्गमा अहिले खासै चोट छैन, तर भित्री जुन दिमाग टाउकोमा चाहिँ धेरै असर छ भन्ने कुरा डाक्टरले हामीसँगको कुराकानीमा बताउनु भएको छ। दिमागको भित्री भागमा धेरै चोट भएको कारण उहाँलाई यतिखेरै ठिक हुन्छ भन्ने छैन, लामो समयसम्म पनि लाग्न सक्छ अथवा कहिलेकाहीँ छोटै समयमा पनि फ्याटै चाहिँ निको हुने सम्भावना पनि रहन्छ भन्ने कुरा डाक्टरले हामीलाई बताउनु भएको छ। यस्तो समस्या भएका धेरैजना निको भएर गइ पनि सकेका र अझै कोही चाहिँ निको नभएका पनि भएको कारणले यही हुन्छ भनेर फिक्स नभएको भन्दै डाक्टरहरू भन्नुहुन्छ कि उहाँलाई केयरको आवश्यकता छ, सक्दो सहयोगको आवश्यकता छ। त्यसैले उहाँको उपचारमा विभिन्न सहकारी र बैङ्कहरूबाट चाहिँ ऋण लिएर उपचार भइरहेको हुँदा आर्थिक अवस्था चाहिँ कमजोर भएको हुँदा आर्थिक सहयोगको लागि चाहिँ हामी फेरि पनि यहाँहरू सबैमा विनम्र अनुरोध गर्दै क्रममा हामी उहाँलाई माेडल निशा घिमिरेको अवस्था र हस्पिटलमा सहयोग गर्न जानुभएको सम्झना घिमिरे र सुमन केसीको बारेमा यो भिडियो समेट्दैछौँ। पक्कै पनि पुरै हेरेर सहयोग
सहयोग गर्न आइरहनु भएको छ होइन निशालाई? तपाईँले सुरुमा चाहिँ कसरी यो सहयोग गर्नुपर्छ भनेर कसरी सुरुवात गर्नुभयो, के कसरी सहयोगहरू जुटाउनु भयो, त्यसको बारेमा भनिदिनु न।
सुरुमा त मैले यो कुराहरू हाम्रो सम्झना बहिनी मार्फतबाट चाहिँ सुने अनि युट्युबमा पनि हेरेँ।
हजुर
अनि हाम्रो आफ्नै ललितपुर जिल्लाकै एउटा कलाकार बहिनी र यस्तो दुर्घटनामा परेर यस्तो भएको छ भन्ने थाहा पाउँदाखेरि चाहिँ एकदम मन नरमाइलो लाग्यो। मैले उहाँलाई व्यक्तिगत रूपमा आजसम्म देखेको पनि होइन, चिनेको पनि होइन, एक हिसाबले मानवताको हिसाबले यस्तो समस्यामा पर्नुभएको छ भन्ने सुने। अब त्यो सुनेपछि म बस्नै सकिनँ कि सहयोगको भित्री मनबाट सहयोग गरौँ भन्ने भावना आयो। मैले उहाँलाई आजसम्म देखेको पनि थिएन, भर्खर हस्पिटलमा देख्दैछु।
हजुर
र यो सिलसिलामा मैले अनि मेरो साथीभाइहरूसँग सल्लाह गरेँ। कोही विदेशमा हुनुहुन्छ, कोही यहीँ हुनुहुन्छ, विभिन्न पेसामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसो सहयोगको हातहरू फैलाएँ, यस्तो यस्तो छ भने अब मन मिल्ने साथीहरूले।
हजुर
र विदेशमा रहेको विशेष गरी चाहिँ मेरो एउटा साथी हुनुहुन्छ सञ्जीव नेउपाने भन्ने, मेरो एक कल फोनको भरमा उहाँले चाहिँ उहाँबाट 10,000 चान्चुन पैसा चाहिँ फर्स्ट युएसएबाट 10,855 रुपियाँ उहाँले सेन्ड गर्नुभयो।
हजुर। कुन कुन देशबाट?
त्यो पछि मलाई अलि हौसला बढ्यो।
हजुर
अनि मेरो साथी अब उहाँ विदेशमा भएको साथीले मलाई यस्तो हौसला गर्यो, मेरो विश्वासको भरमा मलाई विश्वास गर्दो रहेछन् साथीभाइहरूले भन्ने भयो।
हजुर।
अनि त्यहाँमाथि यो सम्झना बहिनीले पनि अलि हौसला दिइन्, साथीभाइहरूसँग यसो गर्दै।
सामाजिक सञ्जालकै माध्यमबाट सबै गर्नुभएको छ। अहिलेसम्म कति सहयोग चाहिँ तपाईँले हस्तान्तरण गर्नुभयो?
अहिलेसम्म मैले त यो फर्स्ट टाइम हो यहाँ आएको चाहिँ।
हजुर हजुर
अब अहिले हामीले यो सम्झना बहिनीले र मैले गरेर जम्मा अहिले भर्खर हामीले 54,000 रुपियाँ पैसा बुझाएका छौँ।
हजुर हजुर हजुर। तपाईँले उहाँको अवस्था देख्दा चाहिँ कस्तो लाग्यो अहिले?
उहाँको अवस्था अब मैले पहिला त कस्तो थियो भने युट्युबमा हेर्दाखेरि चाहिँ अब उहाँको चिन्ताजनक अवस्थै देखेको थिएँ, तर अहिले अलि सुधार भएको जस्तो लागिरहेछ मलाई।
हजुर हजुर।
उहाँको चाहिँ अब सुधार हुन्छ, चाँडै सुधार हुन्छ जस्तो लाग्यो मलाई।
हजुर, हाम्रो यो ललितपुर जिल्लाको हाम्रो जो माेडल निशा घिमिरे हुनुहुन्छ, उहाँ चाहिँ मेरो हामी एउटै परिवार पनि रहेका छौँ। हामी एउटै वंशको, हाम्रो वंशभित्रमा हाम्रो यो माेडल जो हुनुहुन्छ उहाँ छोरी चाहिँ हाम्रो अहिले एक नम्बरमा हुनुहुन्छ। अहिले हामी हाम्रो वंशभित्र यस्तो अभिनय गर्ने यस्तो कोही पनि हुनुहुन्न। उहाँलाई चाहिँ अहिले यस्तो दुर्घटना भइरहेको छ, उहाँ यस्तो अवस्थामा हुनुहुन्छ, हजुरहरूलाई देख्नु भएको छ। म पनि थोरै सहयोग लिएर उहाँलाई भेट्न आइरहेको छु। हजुरहरूले पनि थोरै सहयोग गरिदिनु होला, किनकि हामीले गरेको थोरै सहयोगले उसको ज्यान बाँच्छ भने, उसलाई सहज हुन्छ भने हामी किन पछि हट्नु र हामीले पनि उसलाई बचाउनु छ, जो एउटा देशको गहना हो, उसलाई बचाउनु छ हामीले। निशा घिमिरे अहिले पहिलाभन्दा अलिकति सुधार हुनुभएको छ। हामीले सहयोग गरौँ, अझै पनि केही पनि पछि नहटौँ, थोरै सहयोगले उसको ज्यान बाँच्छ भने। मैले जस्तै गरेर मैले पनि यो मोबाइलबाट यता मेसेन्जरबाट धेरै जस्तो अनलाइन ग्रुपहरूबाट मैले यसरी सहयोग उठाएर ल्याएको हो। हजुरहरूको पनि हरेक माध्यमहरू होला, सहयोग गरिदिनु होला उसलाई। उसले अहिलेसम्म लगभग 12-13वटा गीतहरूमा माेडल गरेको छ। हेरिदिनु होला अनि उसलाई सहयोग गरिदिनु होला।